कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक महामहिम राजदूत साहब, एनआरएन आइसिसीका उपाध्यक्षज्यू, मसँगै आउनुभएका इन्टरपोल जेनरल एसेम्ब्लीमा भाग लिने क्रममा आउनुभएका सिआइबीका प्रमुख डिआई साहब, एसएस साहब, एसपी साहब, मेरा नेपाल प्रहरी परिवार संरक्षण सङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण यस युएई सङ्घका समन्वय परिषदका उपाध्यक्षदेखि लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, साउदी अरबदेखि पनि पाल्नु भएको सुने लगायत यहाँको छिमेकी सायद राष्ट्रहरूबाट पाल्नुभएका शुभकामना दिनलाई पाल्नुभएका महानुभावहरू र यो हलमा उपस्थित सम्पूर्ण आदरणीय भद्र महिला सज्जनवृन्द, दाजुभाइ दिदीबहिनी, सर्वप्रथम त सबैमा नमस्कार र धन्यवाद दिन चाहन्छु। अब हामीलाई पनि आमन्त्रण गर्नुभयो। इन्टरपोल जेनरल एसेम्ब्लीको कार्यक्रम सकिँदाकै दिनको भोलिपल्ट यो कार्यक्रममा उपस्थित हुने मौका पाएँ। त्यसको लागि आयोजकप्रति एनआरएन युएका काउन्सिलका समन्वय परिषदका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र यहाँका शुभचिन्तकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराभन्दा मलाई छोटो शुभकामनाका लागि समय प्रदान गर्नुभएको हुनाले धेरै समय यहाँको लिन्न, किनकि समयले यहाँको समयलाई म धेरै खेर जानेतर्फ पनि अगाडि जान्न। तर एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ आइसकेपछि। यहाँ कुमार पन्तजीले राख्नुभयो एनआरएनको सम्बन्धमा नेपालको दृष्टिकोण अथवा समग्र एनआरएनले गैर आवासीय सङ्घले लिएका नीतिगत तथा संरचनागत कुराहरूलाई यहाँले प्रश्न पार्नु भएको छ। भलाकि यो धेरै समय खर्चिनुपर्ने हुन्छ सबै कुरा व्यक्त गर्नु, तथापि यहाँ के भन्नुपर्ने छ भने तपाईँहरूले समग्र एनआरएन भन्छु, एनआरएनका नेपालप्रति जुन भावना व्यक्त गर्नुहुन्छ, सद्भाव व्यक्त गर्नुभएको छ, अप्ठ्यारो अवस्थामा, दुःखको अवस्थामा तपाईँहरू असाध्यै नजिक समीपमा भएर सहयोग गर्नुभएको छ। सहयोग मात्र होइन, त्यो भावना व्यक्त गर्नुभएको छ र दाजुभाइ दिदीबहिनीहरूप्रति अप्ठ्यारो अवस्थामा पनि तपाईँहरू पुग्नु भएको छ। भलाकि यहाँको समयको अप्ठ्यारो समयको बावजुद पनि तपाईँहरू पुग्नु भएको छ र त्यहाँ हामीलाई ढाडस दिनुभएको छ र हामीलाई सोचिरहँदा दुःखको बेलामा तपाईँहरू छ है भन्ने किसिमको मेसेज दिइरहनु भएको छ। तपाईँहरू यहाँ बसिराख्नु भएको छ, खाडी मुलुक भन्नुहोस् अथवा संसारकै अहिले समृद्ध मुलुकहरू मध्येमा बस्न पाउनु भएको छ। त्यस मानेमा यहाँहरूले एउटा सेवा गर्न तत्पर हुनुभएको छ, नेपालीहरूलाई दुःखको बेलामा साथ दिनुभएको छ हामीहरूलाई। अर्को तपाईँहरूले सँगसँगै नेपालको प्रतिष्ठा कायम गर्न तपाईँहरूले जुन यहाँ परिश्रम खर्च गर्नुभएको छ, जुन तपाईँको नलेज र स्किल यहाँ इम्पार्ट गर्नुभएको छ र जुन लोयल्टी, जुन नेपालीहरू अनुशासित छन्, ओबिडियन्ट छन्, लोयल छन्, कामप्रति वफादार छन् भन्ने मेसेज दिनुभएको छ समग्रमा। त्यो समग्रको बुझाइप्रति पनि म नेपाल प्रहरीको प्रमुखको तर्फले, व्यक्तिगत तर्फले र त्यो सरकारको तर्फबाट पनि तपाईँहरूले गर्नुभएको, देखाउनु भएको उदारता, तपाईँहरूले देखाउनु भएको अनुशासित र कामप्रति लगनशीलतालाई पनि उच्च कदर र प्रशंसा पनि गर्न चाहन्छु। हामी अघि भने 2015 अप्रिल 25 को डिभास्टेटिङ अर्थक्वेकमा तपाईँहरूले पुर्याउनु भएको योगदान, किनभने त्यस दिन, त्यस बेला, त्यस समय म हेडक्वार्टरको प्रहरी महानिरीक्षकको सचिवालयमा बसेर प्रमुखको हिसाबले काम गर्दै थिएँ र मलाई सम्पूर्ण गतिविधिहरू मलाई थाहा।
र तपाईँले देखाउनु भएको त्यो अहम रोल तपाईँले जुन निर्वाह गर्नुभयो, त्यो निर्वाह गर्नुभएको अहम रोललाई जहिले पनि नेपालीहरू सबैले मन मनमा त्यो तपाईँहरूले गर्नुभएको योगदान सराहनीय रूपले रहिरहेको छ, यसमा शङ्कै छैन। अर्को, हामीले कहिले कहिले बाहिर बस्दाखेरि नेपालमा जाँदा अथवा नेपालमा केही हामीलाई त्यस किसिमको रेस्पोन्स अथवा त्यस्तो हुँदैन कि कहिले कहिले व्यक्त भावनाहरू पनि आउँछ। मलाई लाग्छ त्यो साँचो होइन, किनभने कुनै पनि देशका समृद्ध मुलुकहरूमा जाने भनेको अपर्च्युनिटी सिक गर्नका लागि जाने नै हो। तपाईँहरू यहाँ आउने भनेको दुःखै पाएर मात्र आएको पनि होइन, भौतारिएर मात्र आएको पनि होइन, नेपालमा केही हुँदै नभएर आएको पनि होइन। तर भन्ने गरिन्छ हामीलाई अवस्था भएन, यो भएन, त्यसमा आंशिक सत्यता छ। तर म के बुझ्छु भने मानिस भइसकेपछि कुनै पनि समृद्ध सहरमा त्यो अर्को जतिसुकै समृद्धशाली मुलुक भए पनि जान खोज्छ। अमेरिका एकपटक युकेका मानिसले भिजिट गर्ने खोज्छ। दुनियाँका देशका ठाउँहरूमा जतिसुकै धनी भए पनि एकपटक पुगेर त्यो ठाउँमा बसेर स्किल लिने कामहरू गर्न खोज्छन्। आफ्नो जीवनलाई केही एक्सप्लोर गरेर केही अझ अगाडि बढ्ने र आफ्ना केटाकेटीहरूको पनि भविष्य सुनिश्चित गर्न जसले पनि गर्नुहुन्छ। त त्यो मानेमा पनि यहाँहरूले बुझ्न जरुरी छ। तपाईँहरू यहाँ बसेर जुन अघि नलेज, ज्ञान, सिप आर्जन गर्नुभएको छ, मलाई लाग्छ यो ज्ञान सिप नेपालको लागि साह्रै नै ठुलो उपयोगी हुन्छ, एक न एक दिन हुन्छ भन्ने कुरोमा म विश्वास लिन चाहन्छु। हामीले यहाँ आएर नेपालमा यस्ता किसिमका वातावरण भएन भनिरहन्छौँ, तर वातावरण बन्दैछ, वातावरण हुन्छ। तपाईँहरू पनि आकर्षित हुनुहुन्छ। जहाँ वातावरण बन्छ त्यहाँ सहज रूपमा प्रस्थान पनि गरिन्छ। यही ठाउँमा असहज परिस्थिति हुँदो त तपाईँहरू हामी बस्न गाह्रो हुन्छ। त्यसकारण यहाँले यो तपाईँहरूको आगमनलाई पनि सहज रूपमा स्वीकार गरेर आफ्नो भविष्य सुनिश्चित गर्नका लागि म बसिरहेको छु, मेरो केटाकेटीका लागि छ, मेरो आफ्नो परिवारका लागि छ र मैले जीवनलाई सार्थक बनाउनका लागि छ भन्ने कुराको पहिला मानस पटलमा त्यो रहन जरुरी छ कि जस्तो मलाई लाग्छ। र यसको अलावा तपाईँहरूले यहाँ बसेर संसारकै मुलुकहरूको उपस्थिति, नागरिकहरूको उपस्थिति भएको ठाउँमा नेपालको छवि र नेपालीहरूको प्रतिबिम्ब देख्ने गरी सरल र सहज भाषामा भन्ने हो भने नेपालको सबै किसिमको इमेजको रिफ्लेक्सन तपाईँले दिन सक्नुहुन्छ। तसर्थ त्यो मानेमा सहज, सजग र सचेत रहनु पनि पर्ने हुन्छ। विदेशमा बस्दा पनि नेपालीहरू साह्रै राम्रा छन् भन्ने कुराको मेसेज दिन चाहिँ जरुरी छ। अर्को रह्यो तपाईँले पुर्याउनु भएको कन्ट्रिब्युसनको कुरा गर्ने हो भने मलाई लाग्छ हतार हतारमा अप्ठ्यारो अवस्थामा पुग्नु भएको छ र अहिलेका राष्ट्रिय योजना परियोजनाहरूमा तपाईँले अब सुरु गर्नुभएका योगदानहरूलाई हामीले स्मरण गर्न जरुरी छ यो मानेमा। अब तपाईँले यहाँ कलेक्टिभ इन्भेस्टमेन्टका कुरा राख्नु भएको छ, श्रम मैत्रीका कुरा राख्नु भएको छ। श्रम मैत्री मात्र होइन, श्रमको साह्रै ठुलो सराहना गर्नु पनि पर्छ। मैत्री त छँदैछ, इन्भेस्टमेन्ट गर्न सक्ने वातावरण बनोस् भन्ने कुराहरू यहाँ राख्नु भएको छ। सोसल सेक्युरिटीका कुरा राख्नु भएको छ, राष्ट्र समृद्धिको कुराहरू राख्नु भएको छ। यिनै कुराहरू भए भने अहिले नेपाल सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाल सँगसँगैको अभियानलाई पनि यसले साकार मूर्त रूप दिनेछ भन्ने कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। हामी त्यसतर्फ अगाडि बढिरहेका छौँ, तपाईँहरू सँगै जानुपर्ने हुन्छ। हामीलाई तपाईँहरूको नलेजको खाँचो छ। कहिले कहिले सोचिन्छ बाहिर विदेशमा आएर फिनान्सियल इन्भेस्टमेन्ट मात्र हो कि, अहिले कुमार पन्तजीले राख्नु मलाई राम्रो पनि लाग्यो, अर्को त्योभन्दा अगाडि अध्यक्ष सोसल उसका अध्यक्षले राख्नुभयो। तपाईँको इन्भेस्टमेन्ट चाहिँ मलाई लाग्छ अब टेक्नोलोजीको एडभान्समेन्टका लागि तपाईँको इन्भेस्टमेन्ट जरुरी छ। तपाईँले यहाँ पाउनुभएको नलेज र स्किल अब नेपालमा गएर इम्पार्ट गर्नुको लागि खाने छ। तपाईँले सबै समय त्यहाँ बिताउनु पर्ने छैन, तर जानेका कुराहरू त्यहाँ गएर सिकाउनु पर्ने चाहिँ अवश्य छ। किन हामी त्यहाँ बसेकाहरू धेरै जान्ने छैनौँ। वास्तवमा यो कुरा मैले यहाँलाई सत्य कुरा नै भन्दैछु।
केही जानेका र धेरै जानेका र धेरै जानिसकेका मानिसहरू अलि बाहिरै छन् बढी। त्यो मानेमा यहाँहरूको त्यो ठुलो कन्ट्रिब्युसन हुन्छ र केही समय पाउन साथ यहाँले नेपालमा गएर त्यो खालको नलेज र स्किल चाहिँ इम्पार्ट गरिदिनुहोस्, त्यो कुराहरू सिकाइदिनुहोस्। हामीलाई सिकाउनु पनि पर्छ त्यहाँ बस्ने नेपालीहरू जति छ। र यो कुराहरू सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँले कति फाइनेन्सियली इन्भेस्ट गर्नुहुन्छ भन्ने कुरा त अघि राख्नुभयो, 50 रुपियाँ, 100 रुपियाँ, 100 डलर कति राखेर एउटा ठुलै कम्पनी निर्माण गरेर अब लगानीको वातावरण बनाउने भन्ने कुरा हो। पैसा तपाईँले सबैले दिँदा सबैले उठाउँदा कलेक्टिभ रूपमा जाँदा ठुलो कुरा हो जस्तो लाग्दैन। एकजना दुईजनाले गर्दा त्यो ठुलो अमाउन्ट हुन जान्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू यहाँले राखिदिनु भयो र त्यो संयमतापूर्वक र त्यो सद्भाव राखेर तपाईँले आइदिनु भयो र त्यहाँ दिनुभयो भने ठुलो सम्पत्ति त्यहाँनिर हुन्छ। अर्को अब प्रहरीको महानिरीक्षक भइसकेपछि कहिले मैले त्यसतर्फ पनि केही राख्नुपर्ने होला, तपाईँले राख्नु भएको छ। तपाईँको वातावरण जुन छ नेपालमा आएर लगानी गर्ने वातावरणको लागि म त भन्नुहोस् ढुक्क हुनुहोस् भन्छु, किनभने सरकारले त्यो तर्फ ठोस कदमहरू लिइसकेको छ, ठोस कदम चालेको छ। कुनै पनि विगतमा के थिए भन्ने धेरै भन्न चाहन्न। तपाईँले लगानी गर्ने वातावरणमा काहीँ कसैको ठेस लगाउने अथवा काहीँ बेरियर आउने अथवा सुरक्षाको दृष्टिकोणले तपाईँलाई अप्ठ्यारो पर्ने अवस्थामा आउन दिन्न, हामी आउन दिँदैनौँ। त्यसमा चाहिँ निर्धक्क हुनुहोस्। यो कुरा यहाँहरू समक्ष किन राख्दैछु भने काहीँ केही कतै हाम्रा लगानीहरू असुरक्षित हुन्छन् कि, कहीँ कतै आपराधिक समूहहरूबाट अथवा त्यस्ता गतिविधिहरूबाट गर्ने गतिविधि हामीलाई असुरक्षित हुन्छौँ कि भन्ने जुन काहीँ छ भने त्यो दिमागमा नराखिदिनुहोस्, हटाइदिनुहोस्। तर तपाईँहरूलाई आउनुभएको त्यसतर्फको वातावरण बनाउनमा हामी एकदम लागेका छौँ, गर्छौँ। र मलाई लाग्छ कुनै पनि त्यस्तो असहज परिस्थिति आउन दिँदैन। यो मैले मेरो आफ्नो प्रहरी महानिरीक्षकको हैसियतले यहाँलाई भने। कहिले कहिले हो र भन्ने पनि शङ्का पनि हुन सक्छन्, कहिले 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 सँगसँगै आइजिपीसँग यस्ता मान्छे नै छन् भन्ने पनि आउन सक्छन्। कहिले सबै कुरा सबैतर्फ नजानुहोस्, को मान्छे को समीपमा आउँछ मलाई केही सरोकारको विषय पनि छ। कसले राम्रो गर्छ, कसले राम्राका लागि काम गरेको छ भन्ने मलाई सरोकार राख्छु। के विगतमा यस्ता थिए अब गर्छ र यसले भन्ने पनि आशंका आउन सक्छन्। त्यसतर्फ पनि म तपाईँलाई निर्धक्क हुन आग्रह गर्छु, निवेदन गर्छु। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। कामको सन्दर्भमा जसले राम्रो गर्छ उसलाई प्रोत्साहित गर्ने गर्छ, म गर्छु र हामी गर्छौँ। जसले नराम्रा काम विगतमा गरे छोड्नुपर्छ, सच्चिनुपर्छ, राम्रो हुनुपर्छ। किनभने यो अर्थ यो मानेमा अझ बढी सान्दर्भिक देख्छु मैले। म 2 वर्ष न्युयोर्कमा बस्ने मौका पाएँ, न्युयोर्कमा काम गर्ने, यहाँबाट राख्दैछु। किनभने केही मैले अमेरिकाको पनि अनुभव गरेँ, केही बाहिरको अनुभव गरेँ, विदेशहरूमा जाँदा अनुभव गरेँ। कस्तो कस्तो सामाजिक संरचनामा हामी बसेका छौँ भन्दा मलाई एउटा चाहिँ यहाँहरूलाई भन्नुपर्ने, निवेदन गर्नुपर्ने विषय छ। नेपालीहरूको भावनालाई एकत्रित गर्नका लागि यस्ता किसिमका प्लेटफर्महरूले पक्कै पनि सहयोग गरेको छ भन्ने मैले विश्वास राख्न चाहन्छु। तर यदा कदा सुन्ने गरिन्छ, हामी नेपाली नेपाली बिचमा बढी कम्पिटिसनको भावना विदेशमा आएर गर्ने होइन। यो म अनुरोध पनि गर्छु यहाँहरूलाई। अब केही अलिकति बुझेको अनुभवको आधारमा पनि यहाँहरूसँग सेयर गर्न चाहन्छु। मलाई दुःख लाग्ने विषय चाहिँ त्यहाँनिर छ। म कहिले पनि अर्काको लागेको विषयमा अहिलेसम्म भनेको छैन। मसँग सँगै गाडीमा यात्रा गर्नुहोस्, मसँग घुम्न जानुहोस्, मसँग धेरै कुराहरू यहाँहरू पनि समीपमा हुनुहुन्छ, तर मैले अर्काको नराम्रो विषय सकभर नगर्नुहोस् भन्छु। गर्नु त्यति राम्रो पनि छैन, तर सकिन्छ उहाँहरूलाई नै भनिदिनुहोस् उहाँको गतिविधिको विषयमा। एउटा कुरो हामीले सुधार्नुपर्ने चाहिँ समग्र विषय मैले हेरिरहेको छु। हामीले युएईमा बसेका छौँ भने यहाँको व्यावसायिकता, यहाँको व्यापारसँग यहाँका के छन् त्यस किसिम तिनीहरूसँग चाहिँ हामीले कम्पिटिसन गर्नका लागि हामीले आधार तयार गर्नुपर्छ। त्यो आधार तयार गर्ने भनेको तपाईँ हामी एक हुनु, एकले अर्कोलाई सपोर्ट गर्नका लागि हामी युएईमा छौँ, एकले अर्कोलाई विरोध गर्नका लागि, एकले अर्कोका सामान्य कमजोरीलाई उछाल्नका लागि होइन, एकले अर्कोलाई सपोर्ट गर्नका लागि तपाईँहरू यहाँ हुनुपर्छ, हामी हुनुपर्छ भन्ने मलाई चाहिँ बुझाइ छ। त्यति गरौँ, मलाई लाग्छ सबैभन्दा राम्रो नेपालीलाई सम्मान गर्ने वातावरण यहीँ ल्याउँछ। अहिले कुमारजीले भन्नुभयो, राख्दै जाँदाखेरि तपाईँले देखाउनुहोस्, 4.5-5 घन्टाको मात्र बाटो छ, धेरै टाढा छैन, जाँदा आउन पाइन्छ, धेरै होमसिक हुनुपर्ने अवस्था पनि छैन। व्यापारको ठुलो ऊ छ, उद्यमीको ठुलो यहाँ चान्स छ, उद्यमको धेरै कुराहरू छन्। त्यसतर्फ म यहाँलाई अनुरोध गर्न चाहन्छु। कहिले कहिले हामीले र अर्को हामी परिश्रम हौँ, हामीले यहाँ श्रमको फ्रेन्डलीको कुराहरू भने हामी परिश्रमी छौँ भनेर जुन पहिचान छ नेपालीको पहिचान, त्यो पहिचानबाट कहीँ कहीँ हामी डेभिएट पनि भएको छौँ जस्तो मलाई लाग्छ। कहीँ कहीँ बाहिर जाँदाखेरि सुन्नुपर्छ नराम्रो गतिविधिमा संलग्न नेपालीहरू नराम्रो गतिविधिमा संलग्न हुनुहुन्न भन्ने आधार चाहिँ रहनुपर्छ। यहाँ आएको राम्रो गर्नका लागि नै हो। त्यसकारण यो मैले यहाँहरूलाई किन राखेँ भने एकले अर्कोलाई सपोर्ट गरौँ र अवस्था उहाँहरूका लागि राम्रो बनाउनका लागि तपाईँले जान्नुभएको, तपाईँहरूसँग भएको, अब यहाँ सेल्फ इम्प्लोइमेन्टका कुराहरू आएको छन्, स्वरोजगारका कुराहरू आएका छन्। हामीले उत्थान गर्ने क्रममा अथवा भर्खर आएकाहरूलाई उनीहरूलाई रोजगारी दिनेतर्फ बरु हामीले सोचिदिनुपर्छ, कसरी राम्रो बनाउनुपर्छ। यहाँ होला कतिपय कुराहरू राम्रा गर्न सक्ने कामहरू तपाईँको नलेजमा होला, त्यो कसैलाई त्यो भनिदिनु भयो भने मलाई लाग्छ उहाँको लाइफ स्टाइल अथवा लाइफ पनि राम्रो बन्न जान्छ। यसतर्फ पनि निवेदन गर्न चाहेँ र धेरै नलिकन तपाईँहरूको यहाँको बसाइ राम्रो रहोस्। नेपालको सन्दर्भमा केही त्यस्ता गतिविधिहरू छन् भने हामीलाई स्पष्ट हुनुहोस्। अघि नेपाल प्रहरीका प्रहरी महानिरीक्षक त मेरो दर त्यहाँको पोजिसन भयो, म तपाईँहरूकै प्रहरी महानिरीक्षक भएरै रहन चाहन्छु। नेपाल प्रहरीले अहिलेको सन्दर्भमा हामीले पार्टनरसिपका प्रोग्रामहरू लन्च गरेका छौँ, विभिन्न कुराहरूमा पुलिसिङको पर्सपेक्टिभहरूलाई अलिक डिफ्रेन्ट अप्रोचमा हेरिरहेछौँ। र फेरि पुनः मैले चाहिँ राखेँ, तपाईँहरूले आउँदाखेरि प्रहरीलाई जहिले पनि हिजोको हेर्ने दृष्टिकोणबाट पनि अलिकति अब त केही गर्दैछ कि भन्ने खालको दृष्टिकोण पनि राखेर, प्रिकन्सिभड माइन्डले होइन, पूर्वाग्रही दृष्टिकोणले होइन, कहीँ कहीँ पहिला विगतमा दुःख दिएका कारणले होइन, कहीँ कहीँ करप्सनमा इन्डल्ज भयो कि भन्ने कारणले मात्र होइन, यस्तो प्रहरी सङ्गठन तपाईँहरूको प्रहरी सङ्गठन, तपाईँहरूको परिवारको प्रहरी सङ्गठन, तपाईँहरूको घर मुही छ। अझ साँच्चै भन्यो भने युएईको अवस्थालाई हेर्नु, तपाईँले यहाँ परिश्रम गरेर कमाएको फेरि प्रतिफल दिनका लागि त नेपाल नै जानुपर्ने अवस्था अहिलेसम्म युएईको छ। तसर्थ तपाईँहरूकै सङ्गठन नेपाल प्रहरी सङ्गठन चाहिँ चेन्ज ल्याउने सन्दर्भमा अगाडि बढिसकेको छ र दृढताका साथ अगाडि लागेको छ। कुनै पनि नचाहिने गतिविधिहरूमा संलग्न हुँदैन भन्ने कुराहरू मैले बारम्बार यस्ता पब्लिक फोरमहरूमा पनि भन्ने गरेको छु। त्यसतर्फ हामी दृढ छौँ, नेतृत्वदेखि हामी सम्पूर्णहरू त्यसमा कमिटेड छौँ। अलिकति त्यो सोचलाई पनि परिवर्तन गरिदिनुपर्छ। मैले इन्टरनेसनल इभेन्टको फोरमहरूमा पनि भन्ने गरेको छु र कोही विदेशीहरू आउँदाखेरि मैले भन्छु, ट्रान्सपरेन्सीको हकमा, गुड गभर्नेन्सको हकमा, नन करप्सन र जिरो टलरेन्स करप्सनको हकमा, क्राइम र जिरो टलरेन्सको हकमा र अहिले चलेका मूल मुद्दाहरूको विषयमा महिला हिंसा र यसका विरुद्धमा हामीले अभियानको रूपमा अगाडि बढेका छौँ र जिरो टलरेन्सको रूपमा अगाडि बढेका छौँ। अरू कुरा त तपाईँलाई थाहा छ, यस्तो समृद्ध मुलुकहरूमा त अपराध भएर केही कामहरू गर्दै गर्दा अप्ठ्याराहरू आउँछन् भने हामीसँग त भएको लिमिटेड रिसोर्सेसको आधारमा नि काम जुधिरहेछौँ। हामी सुरक्षित गर्न हामी सक्छौँ, गरिरहेछौँ। मलाई लाग्छ अहिले धेरै ठाउँमा नेपालको सन्दर्भ हेऱ्यो भने पर्यटकहरूले रुचाउने डेस्टिनेसनको रूपमा छ। अब सुरक्षित वातावरण बनाएर लगानीको वातावरण बनाउनका लागि हामी त्यहाँ दृढ छौँ। यति कुराहरू राखेँ र युएईमा बसोबास गर्नुभएका र छिमेकीबाट पनि आउनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्छु र तपाईँले गर्नुभएको कार्यक्रम, यो कार्यक्रमले सफलता पनि प्राप्त गरोस्। र धेरै चाहिँ बुझ्नुपर्ने कुरा अर्को पनि के छ भने अब अलिकति ल इन्फोर्समेन्ट एजेन्सीको प्रमुखको हैसियतले, नेपाल पुलिसको चिफको हैसियतले धेरै कुराहरू तपाईँहरू यहाँ बसिराख्दा यहाँको ल अफ the land भन्छ, यहाँको कानुनहरूलाई पनि हामीले त्यसलाई कम्प्लायन्स हुन जरुरी छ। यहाँको कानुनलाई पनि हामीले राखेर जानुपर्छ, किनभने हामी यहाँ छौँ। हाम्रो नेपालमा आउँदाखेरि नेपालमा चाहे इन्भेस्टमेन्टको कुरा गर्नुहोस्, चाहे अरूका कुराहरू गर्नुभयो भने त्यहाँको सबै कल्चरल उसलाई पनि अलिकति रेस्पेक्ट गर्दै कानुनलाई मान्नै पर्ने हुन्छ। त्यसतर्फ पनि यहाँहरू सबैले यहाँको ल अफ the ल्यान्डलाई पनि बुझेर काम गर्नु अगाडि बढ्नुहुनेछ र त्यसले दुःख पाइने छैन भन्ने पनि निवेदन गर्न चाहन्छु।
यति भन्दै अघि यहाँको एनआरएनको भविष्यको प्रति जुन स्पिरिटले अहिलेका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सल्लाहकारहरूले गर्नुभएको छ, यो कुरालाई अझ अगाडि बढाउनुहोस्। तपाईँको भविष्य मलाई लाग्छ उज्जवलको सुनिश्चित तपाईँहरूले नै गर्ने हो। यसतर्फ तपाईँहरू उन्मुख हुनुहुन्छ भन्ने मैले थाहा पाएँ। यसकारण अहिले छोटो भन्नुभएको थियो, केही अलिकति लामो पनि हुन गयो। पुनः अघि केही कुराहरू व्यक्त गर्नुभएको थियो। यसो गर्ने क्रममा दुबईमा भनिसकेपछि दुबईको सिटी चाहिँ अब बिजनेसको हिसाबले हब हो, वर्ल्डकै हबको रूपमा लिइन्छ। सिङ्गापुर सानो उसमा भयो भने युएको रूपमा त्यो हिसाबले लिँदै हुँदा जहाँ गतिविधिहरू हुन्छन् त्यहाँ केही गलत गतिविधि पनि हुनसक्छ। त्यसले गर्दा एउटै अनुरोध के भने हाम्रो नेपाल र नेपालीको शिर चाहिँ निहुर्याउने किसिमको गतिविधि हामी कसैबाट पनि नहोस् भन्ने, त्यो पनि क्रिमिनल पर्सपेक्टिभबाट, त्यो चाहिँ अनुरोध गर्न चाहन्छु। र अलिकति सबैभन्दा ठुलो सम्पत्ति के रहेछ भन्ने कुरा फेरि मैले भने अघि कुमारजीले भन्नुभएको ठुला ठुला घर, ठुला गाडी, सबै कुरा त्यो मात्र रहेनछ। हामीले त भूकम्प भोग्यौँ, सबैभन्दा सुरक्षित कहाँ रहेछ भन्दा कहाँ छ पाल भनेर दौडिनु पऱ्यो टेन्ट। साना साना घरहरू नै सुरक्षित भएको देख्यौँ। त्यो भएर यो कुरा पनि यहाँले मनन गर्नुहोस्। सुरक्षित ठाउँका लागि हामीसँगको भावना एकले अर्कोलाई गर्ने जस्तो नेपालीको जुन भावना छ, जुन नेबरहुड एउटा सबैलाई सहयोग गर्ने भावना मलाई लाग्छ। मुलुकको कुनै पनि मुलुक मैले त्यति देखिनँ, मैले नि धेरै ठाउँ भिजिट गर्ने मौका पाएँ। यसतर्फ गर्व गर्दै त्यसलाई मात्र सम्पत्ति नठानिकन तपाईँले आर्जन गर्नुभएको पुनः ज्ञान, सिप, कौशल र यहाँले जुन संस्कार पनि बुझ्नु भएको छ, कस्ता राम्रा संस्कारहरू छन्, राम्रा चाहिँ यहाँका सामाजिक मान्यताहरू छन्, राम्रा कुराहरू छन्, चाहे त्यो टेक्नोलोजीको होस् चाहे अन्य कुराहरू होस्, यी कुराहरूलाई पनि यहाँले ग्रहण गरेर नेपालको लागि फाइदा हुने गरी त्यो इन्भेस्टमेन्ट गर्न सक्नुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई नेपाल आउँदाको सन्दर्भमा मेरो तर्फबाट गर्नुपर्ने कामहरू केही पऱ्यो भने सम्झनुहोस्, म सधैँ तयार छु। नेपाल प्रहरीबाट गर्नुपर्ने केही कुराहरू तपाईँले भेट्नुभयो भने त्यो कुराहरू सल्लाहको रूपमा यहाँले दिनुहोस्, त्यसका लागि हामी ग्रहण गर्छौँ, सहज रूपमा ग्रहण गर्नेछौँ र सकारात्मक सबै सोचको रूपमा अगाडि बढ्दै जाउँ। हामीले पनि धेरै वर्ष जानेन। अहिले मैले फेरि पुनः यहाँलाई व्यक्त गरेँ, सधैँ पछाडि पऱ्यो पछाडि पऱ्यो नेपाल भन्छौँ। मैले त हाम्रो नेपाल हिजो अस्ति कता डाँडातिर पनि गएको थियौँ, त्यस्तो त हाम्रा कति छन्, कति सम्पत्ति कति छन्, त्यस्तो हेर्न जानेहरू अलिकति इन्भेस्टमेन्टको चाहिँ जरुरी छ, केही बाटाघाटाका जरुरी छ, केही कुराहरू जरुरी छ। यी कुराहरू कामहरू गऱ्यौँ भने धेरै वर्ष लाग्दैन हामी त्यो नेपालमै बसेर गर्वका साथ अथवा जहाँ बस्दा पनि मेरो देश जान चाहन्छस् भनेर चाहिँ चौडा छातीका साथ अगाडि बढ्न सकिन्छ। यी कुराहरू पुनः भावना व्यक्त गर्दै तपाईँहरूकै अलिकति यो रोजगारीका कुराहरू केही कुरा गर्नुभएको छ। केही बदमासी गरेका मान्छेहरूले गर्दाखेरि सबैलाई बदमास भन्न मिल्दैन, तर बदमासलाई ठाउँ छैन, मैले यो पनि राखेँ। र अघि भन्नुभयो काहीँ भएको छ कि छैन भनेर अहिले कसले कुराहरू वर्डहरू अनेक अनेक छन्। नेपालको सन्दर्भमा नेपाल प्रहरीले गर्नुपर्ने श्रमको सम्बन्धमा कति अधिकार छ त्यो हामी गर्न त्यो एक्सटेन्टसम्म गरेका छौँ। 1177 भन्ने एउटा चाहिँ टेलिफोन नम्बर राखेर आफ्ना परिवारलाई कहीँ देख्नुभयो सूचना भने त्यो नम्बरमा टेलिफोन गरिदिन भनिदिनुभयो, सूचना दिनुभयो भने त्यस्तो बदमासी गर्ने अथवा आपराधिक गतिविधिमा राख्नेहरू काम गर्नेहरूलाई पनि हामीले कानुनको दायरामा ल्याउँछौँ र यसलाई राम्रो बनाउनका लागि तपाईँहरूको सहयोगको पनि अपेक्षा गर्न चाहन्छु र केही सूचनाको रूपमा हामीलाई दिनुहोस्, हामी त्यो सूचना हामीले लिक गर्ने छैनौँ। त्यसका लागि पनि तपाईँ हामीले नै बनाउने हो, समाज निर्माण गर्ने हो। त्यसतर्फ पनि यहाँहरूको सकारात्मक सोच रहनेछ भन्ने कुराहरू पनि राख्दै अहिलेको श्रम र उसमा नेपाल सरकारले धेरै कुराहरू अगाडि बढाएको छ। प्रोसिड्युरल कुराहरूमा, इमिग्रेसनका कुराहरूमा काहीँ सेटिङ गरेर के के गरेर भन्थ्यो, अब सेटिङका धेरै दिन छैन, अब कति दिनसम्म चले चल्यो, अब चल्नेवाला छैन। यो कुरा पनि त्यहाँ समग्र रूपमा गएको छ। कसैले पनि नचाहिने अर्काको अधिकार उसलाई चाहिने मनपर्ने गर्छु भन्ने छैन जमाना। अब त्यो पनि त्यहाँ अब उहाँ छैन, यहाँ त अब हेर्दै हुनु होला, यहाँ त झन् कानुन झन् त्यही अनुसारको कडै छ, अर्डरमै राख्ने छ। त्यसकारण यी सबै कुराहरू तपाईँहरूलाई चाहिँ सुरक्षितको वातावरण फेरि हामी बनाउनेछौँ, बनाइरहेछौँ र त्यो छ, बाह्र सुरक्षित वातावरण छ भन्ने कुरा पुनः राख्दै मलाई पनि शुभकामना व्यक्त गर्ने अवसर प्रदान गर्नुभएको हाम्रो टिम लगायत सम्पूर्णको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। सबैको भलो होस्, सबैको जय होस्। हस्, नमस्कार।